नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रोतावन्त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, आज मिति 2081 साल चैत्र 29 गते शुक्रबार बिहानको हरेक दिन हामी 8 बजेदेखि 9 बजेसम्म धर्मदेशना गर्दै आइरहेको सन्दर्भमा आज विशेष कारणवश हामीले 5:30 बजेदेखि नै धर्मदेशना गर्न लागि परेका छौँ। देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा आज पनि हामीले सानो छोटो जानकारीमूलक देशना मात्रै हामी गर्छौँ। त उपासक उपासिकाहरू, एउटा गाथा छ, बुद्धो लोके समुपन्नो हिताय सब्ब प्राणिनं, धम्मो लोके समुपन्नो सुखाय सब्ब प्राणिनं, संघो लोके समुपन्नो पुण्यं खेतं अनुत्तरं। यो गाथा हामी सबैले कण्ठस्थ पारेर राख्दा पनि राम्रै हुन्छ। साह्रै महत्त्वपूर्ण विषयवस्तु हो यो। बुद्धो लोके समुपन्नो हिताय सब्ब प्राणिनं। यो संसारमा बुद्धहरू प्रादुर्भाव हुनु भनेको असाध्यै दुर्लभ छ, कठिन छ। दुर्लभ भनेको साह्रै कठिन भएको हुनाले दुर्लभ भनेर भनिन्छ। कुनै पनि बुद्ध यो लोकमा प्रादुर्भाव हुनको लागि बुद्धत्व प्राप्त गरेको, बुद्धत्व प्रार्थना गरेकोदेखि लिएर एकजना बुद्ध बन्नको निमित्त 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता पुरा गर्नुपर्छ। यसरी 300 पारमिता पुरा गरिसकेपछि ती पारमिताहरूमा बुद्ध बन्ने व्यक्तिले त्याग, तपस्या, बलिदानहरू चढाउनुपर्छ। त्यत्तिकै पारमिता पुरा गरेर पनि हुँदैन। त्याग, तपस्या, बलिदान, पञ्चमहापरित्याग जस्ता महान त्यागहरू गर्नुपर्छ बुद्ध बन्नको लागि। त्यतिकै कहाँ बुद्ध बनिन्छ? र पञ्चमहापरित्याग गर्दै गर्दाखेरि सारा धन सम्पत्तिहरू त्याग्ने, यो भौतिक संसार, भौतिक विषयवस्तुमा बिल्कुलै अलग भएर त्याग गर्ने, तपाईको जान परिवार सब त्याग गर्ने, शरीरका अङ्ग प्रत्यङ्गहरू त्याग गर्नेदेखि लिएर तपाईको ज्यानै परित्याग गर्नु परे पनि बुद्धत्व प्राप्तिको लागि तयार भएर अनन्त पुण्यहरू सम्पादन गरेर पुण्य संस्कारको आनुभावले कम्तीमा पनि 4 असङ्ख्य 1 लाख कल्पसम्म जन्म जन्मान्तर जन्म जन्मान्तर हुँदै अन्तस मार विजय गरेर, अन्तस मार विजय गरेर मात्रै यो लोकमा बुद्धको प्रादुर्भाव हुन्छ। यो लोकमा बुद्धको प्रादुर्भाव हुन्छ। त्यसैले बुद्धो लोके समुपन्नो हिताय सब्ब प्राणिनं।
त्यसरी बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनु भएको, समुत्पन्न भएको विषय वास्तवमा किन रहेछ त भन्दाखेरि सकल सब्ब प्राणिनं, सकल प्राणीहरूको हिताय, हितको लागि, प्राणी मात्रको हितको लागि एउटै उद्देश्य राखेर भगवान बुद्धहरू यो लोकमा समुत्पन्न हुन्छ, यानि कि उत्पन्न हुनुहुन्छ, हैन? त्यत्रो पारमिता, त्याग, तपस्या, बलिदान, हैन? त्यत्रो समयसम्म भवचक्रमा घुम्दै फिर्दै पुण्य सङ्कलन गर्दै बुद्ध बन्ने हो। सानोतिनो विषयले, सानोतिनो कुराले कहाँ बुद्ध बन्न सकिन्छ, हैन? कसैले त बुद्ध बन्छु भन्न पनि सक्दैन, भनिहाले पनि पारमिता गुणधर्म पुरा गर्नै सक्दैन, गरिहाले पनि कस्ता कस्ता त्याग तपस्या बलिदान गर्नुपर्छ, गरिहाले पनि मार विजय गर्न सक्छ सक्दैन। ओहो, कति छ पार गर्नुपर्ने विषयवस्तुहरू थुप्रो छ। तर भगवान बुद्धहरू जति पनि यो लोकमा प्रादुर्भाव भए, ती बुद्धहरूले दश पारमिता, दश उपपारमिता, दश परमत्त पारमिता पुरा गरेर यो जगत उद्धार गर्ने, जगत कल्याण गर्ने, सकल प्राणी मात्रको हित गर्ने उद्देश्य राखेर, लक्ष्य राखेर वसपोल तथागत भगवान शास्ताहरू यो लोकमा प्रादुर्भाव हुनुभयो। अब अहिलेकै हाम्रो गौतम बुद्ध, उहाँले पनि आजभन्दा 4 असङ्ख्य 1 लाख कल्प अगाडि दीपंकर तथागत भगवान सामुन्ने उहाँले बुद्धत्व प्राप्तिको प्रार्थना गरेर आउनुभएको थियो। र बुद्ध बन्नको निमित्त जसले बुद्ध बन्छु भनेर प्रार्थना गर्छ, सुरुवात गर्छ, उसले बुद्धलाई नै भेटेको हुनुपर्छ, साँच्चैकै बुद्धलाई भेटेको हुनुपर्छ र बुद्ध सामुन्ने नै उहाँले प्रार्थना गरेको हुनुपर्छ र बुद्धले पनि अभिनिहार गरेको हुनुपर्छ। यानि कि बुद्धले पनि ल तिमीले जुन बुद्धत्व प्राप्त गर्ने प्रार्थना गर्यो त्यो प्रार्थना सफल हुनेछ भनेर चाहिँ भविष्यवाणी गरेको हुनुपर्छ। धेरै कुराहरूको चाजोपाजो मिल्नुपर्छ। बुद्धत्व प्राप्ति तपाईँको प्रव्रजित भावमै गर्नुपर्छ र पुरुष भावमै गर्नुपर्छ र त्यही जन्ममा मुक्त भएर जान सक्ने क्षमता वान पनि हुनुपर्दछ र मनमा असाध्यै बुद्धत्व प्राप्त गर्ने प्रबल छन्द पनि हुनुपर्दछ, छन्द पनि हुनुपर्दछ। धेरै कुराहरूको मेल हुनुपर्छ। उपासक उपासिका, म बुद्ध बन्ने भनेर इच्छा मात्रै गरेर पनि पुगेन, इच्छा मात्रै गरेर पुगेन। मनुष्य भावमै प्रार्थना गर्नुपर्छ, अरू जन्ममा प्रार्थना गरेर हुँदैन। ल हेर्नुहोस् त, कति कुराहरू मेल खानुपर्छ, कति कुराहरू मेल खानुपर्छ। त्यसरी मेल खाइसकेपछि बल्ल बुद्धत्व प्राप्तिको लागि पहिलो खुट्किला मात्रै सुरु हुने हो, यात्राको पहिलो पाइला मात्रै सुरु हुने हो। त्यो पनि अझै ती सम्पूर्ण कुराहरूको मेल खाएर पनि उसले अब अझै 4 असङ्ख्य, कम्तीमा 4 असङ्ख्य 1 लाख कल्पसम्म त 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता पुरा गर्नुपर्छ र अन्तिममा मार विजय पनि गर्नुपर्दछ। त्यत्रो कठिन यात्रा, त्यस्तो दुर्लभ अवस्था प्राप्ति के को लागि त भन्दाखेरि हिताय सर्व प्राणिनं, सकल प्राणीहरूको हितको लागि बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनुहुन्छ। र अहिलेको गौतम बुद्ध हाम्रो शाक्यमुनि तथागत भगवान शास्ता पनि दीपंकर तथागत भगवान शास्तासँग प्रार्थना गरेर उहाँले अभिनिहार भविष्यवाणी प्राप्त गरिसकेपछि दान पारमितादेखि लिएर उपेक्षा पारमितासम्म 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता पुरा गर्नुभयो। र त्यो पारमिता पुरा गर्नको निमित्त उहाँले कति त्याग तपस्या बलिदानको अनुपम उदाहरणहरू दिएर आउनुभयो। त्याग तपस्या बलिदानको अनुपम उदाहरणहरू दिनुभयो। यी कुराहरू पारमिता गुणधर्मलाई हामीले अध्ययन गर्यौँ भने प्रष्ट हुन्छ। र ती सम्पूर्ण त्याग तपस्या र बलिदानका अनुपम उदाहरणहरू भगवान बुद्धले तपाईको लागि त्यो त्याग तपस्या र बलिदान गर्नुभएको हो, हाम्रो लागि त्याग तपस्या र बलिदान गर्नुभएको हो, हाम्रै हितको लागि। किन भन्दाखेरि बुद्धत्व ज्ञान भनेको तपाईको लागि पनि हो, मेरो लागि पनि हो, उहाँको लागि पनि हो, उहाँको लागि पनि, सारा सकल प्राणीहरूको हितको लागि हो नि त बुद्धत्व ज्ञान भनेको त। कुनै सम्प्रदाय विषयक, जातीय विषयक, कुनै क्षेत्र विषयक होइन, केही भेदभाव छैन। हिताय सर्व प्राणिनं भनेको यो संसारमा जन्मेका जति पनि प्राणीहरू छन्, जति पनि प्राणीहरू छन्, मनुष्य, देवता, ब्रह्मादेखि लिएर सारा सकल प्राणी मात्रहरूको हितको लागि बुद्धहरू यो लोकमा प्रादुर्भाव हुने हो। त्यसैले बुद्ध बन्नको निमित्त जुन पारमिता धर्महरू सम्पादन गर्दै गर्दाखेरि त्याग तपस्या र बलिदान भगवान शास्ताले गर्नुभयो, त्यो सबै त्याग तपस्या बलिदान तपाईको लागि हो, मेरो लागि हो, उहाँको लागि हो, उहाँको लागि हो। आफ्नो लागि भएको भए त सुमेध ऋषि भएको समयमा जुन बेला दीपंकर तथागत भगवान शास्ता सामुन्ने वसपल तथागत भगवान बुद्धले दीपंकर तथागत भगवान शास्ताको शिक्षालाई धारण गरेर जीवनयापन गरेको भए त्यही जीवनमा सम्पूर्ण दुःखबाट मुक्त भएर जान सक्ने क्षमता थियो नि त उहाँसँग। तर उहाँले सकल प्राणी मात्रको हित नै गर्छु म, जसरी दीपंकर तथागत भगवान शास्ताले गर्नुभयो त्यसरी पनि म पनि सकल प्राणी मात्रको हित नै गर्छु र त्यो हित गर्नको निमित्त जस्तो सुकै त्याग र तपस्या र बलिदान गर्नु परे पनि म तयार छु भनेर उहाँले प्रार्थना गरेर त्यसरी पारमिता गुणधर्महरू सम्पादन गर्दै बुद्धत्व प्राप्त गर्नुभएको हो नि त। त्यो सम्पूर्ण त्याग र तपस्या कसको लागि? सकल प्राणी मात्रको हितको लागि। त्यो सकल प्राणी मात्रामा तपाईँ पनि पर्छ, म पनि पर्छु, उहाँ पनि पर्नुहुन्छ, उहाँ पनि पर्नुहुन्छ, त्यहाँ पनि पर्नुहुन्छ, मनुष्य पनि पर्छ, देवता पनि पर्छ, ब्रह्मा पनि पर्छ। त्यसैले भगवान बुद्धले जति पनि त्याग तपस्या र बलिदान गर्नुभयो, उहाँले जुन बुद्धत्व ज्ञान लाभ गर्नुभयो त्यो तपाईँको लागि पनि हो, मेरो लागि पनि हो, उहाँको लागि हो, सबैको लागि हो, सबैको लागि हो। अब कसले लिए लिएन त्यो आफ्नो ठाउँमा छ, तर बुद्धत्व ज्ञान भनेको सकल प्राणी मात्रहरूको लागि समान रूपमा हित गर्नको निमित्त तथागत भगवान शास्ताहरूले बुद्धत्व ज्ञान प्राप्त गर्ने हो उपासक उपासिकाहरू। त्यसैले गौतम बुद्ध, अहिलेको यो बुद्धहरू थुप्रै भएर गए। नाम उल्लेख अनुसार 28 जना बुद्धहरू छन् हैन। धन्नङ्कर, मेदङ्कर, शरणङ्कर, दीपङ्कर हैन, यसरी चाहिँ बुद्धहरू 28 जना बुद्धहरूको नामहरू उल्लेख छन्। तर त्यति मात्रै बुद्धहरू भन्ने होइन, बगरमा बालुवाहरू जति छन् त्यसरी त्यति नै तपाईँको चाहिँ यो लोकमा बुद्धहरू प्रादुर्भाव भएर गइसके भनेपछि भगवान बुद्धको यो धर्म 2500 वर्ष मात्रै पुरानो होइन। जति पनि बुद्धहरू यो लोकमा प्रादुर्भाव भएर गए ती सम्पूर्ण बुद्धहरूले चतुरार्य सत्यलाई प्राप्त गर्ने हो, हैन? प्रतीत्य समुत्पादलाई जुन अहिले गौतम बुद्ध शाक्यमुनि तथागत भगवान शास्ताले जुन धर्म देशनाहरू तपाईँ हामीलाई देशना गर्नुभयो, बाटोहरू देशना गर्नुभयो, सत्यहरू प्राप्त भयो, मार्गहरू प्राप्त भए, सबै बुद्धहरूले पनि यही सत्य, यही मार्ग, यही देशना गर्नुहुन्छ। त्यसैले भगवान बुद्धको धर्म भनेको कति हो कति हो, यसको आदि अन्त नै छैन तपाईँको। अहिले पो शाक्यमुनि बुद्धको पो तपाईँको चाहिँ 2500 2600 वर्ष भयो, तर जति पनि बुद्धहरू छन् ती बुद्धहरूकै ज्ञानलाई लाभ गरेर लिने त हो नि सबै बुद्धहरूले। पहिला पनि यो बुद्ध धर्म, यो सत्य धर्म, यो मार्ग धर्म हैन थियो, भएर गए। अनित्य संसार भएको हुनाले बुद्ध शासन पनि लोप भएर गए, फेरि मेहनत गरे, परिश्रम गरे, फेरि उत्पन्न गरे मात्रै त हो नि। यो त चलिरहन्छ चलिरहन्छ हैन। तर जति पनि बुद्धहरू यो लोकमा उत्पन्न भए ती सम्पूर्ण बुद्धहरूको सकल प्राणी मात्रको हित सुखको लागि नै उहाँहरूले त्याग तपस्या र बलिदान गरेर बुद्धत्व प्राप्त गर्नुभयो। त्यसैले तपाईँ पनि त्यो प्राणी सकल प्राणी मात्रमा पढ्ने भएको हुनाले त्यो बुद्धले जुन त्याग तपस्या र बलिदान गर्नुभयो त्यो तपाईँको लागि हो, त्यो मेरो लागि हो, हाम्रो हित सुखको लागि हो, हितको लागि हैन। अब तपाईँको चाहिँ कम्तीमा 4 असंख्य 1 लाख कल्प पारमिता पुरा गरेर आइसकेपछि हैन, समयसम्म पारमिता पुरा गरेर आइसकेपछि ती बुद्धहरू त प्रज्ञाधिक बुद्धहरू हुनुहुन्छ। प्रज्ञाधिक बुद्धहरूले 4 असंख्य 1 लाख कल्पसम्म पारमिता गुणधर्महरू पुरा गर्दै बुद्धत्व प्राप्त गर्ने हो। त्यो त प्रज्ञाधिक बुद्ध, प्रज्ञा अधिक राखेर बुद्धत्व प्राप्त गर्ने प्रज्ञाधिक बुद्ध। श्रद्धाधिक र वीर्याधिक बुद्धहरू भनेर छ तपाईँको। श्रद्धाधिक बुद्धहरूले त 8 असंख्य 1 लाख कल्पसम्म पारमिता पुरा गर्दै गर्दै आउनु भई बुद्धत्व ज्ञान लाभ गर्नुहुन्छ। कसको लागि? तपाईँ हामीकै लागि, उहाँहरूको लागि होइन। उहाँहरूले त बुद्धत्व प्रार्थना गरेकै जन्मै तपाईँको मुक्त भएर जान सक्ने क्षमता भइकन पनि सकल प्राणी मात्रको हितै गर्छु भनेर उहाँहरू लाग्नु परेको। श्रद्धाधिक बुद्धहरू 8 असंख्य 1 लाख कल्प। त्यस्तै गरी वीर्याधिक बुद्धहरू भनेर छ। यो संसारमा प्रादुर्भाव हुने बुद्धहरू तीन थरीका हुन्छन्, प्रज्ञाधिक, श्रद्धाधिक र वीर्याधिक। त वीर्याधिक बुद्धले त तपाईँको 16 असंख्य 1 लाख कल्पसम्म, अरे बाप बाप बाप, त्यत्रो समयसम्म तपाईँको यो संसारिक भवचक्रमा घुम्दै फिर्दै पारमिता गुणधर्महरू पुरा गर्दै, घुम्दै फिर्दै पारमिता गुणधर्महरू पुरा गर्दै बल्ल 16 असंख्य 1 लाख कल्पपछि बुद्धत्व ज्ञान लाभ गर्ने। त्यो कसको लागि? त्यत्रो समयसम्म पारमिता पुरा गरेर आउनु, त्यो बुद्धत्व प्राप्ति कसको लागि? तपाईँ हामी सबैको लागि, तपाईँ हामी सबैको लागि। उहाँ बुद्धहरूको आफ्नो लागि होइन त्यो बुद्धत्व प्राप्ति बनेको। उहाँहरू मुक्त हुने हो भने जुन बेला उहाँले पारमिता गुणधर्महरू सम्पादन गर्नुको लागि प्रार्थना गरे त्यति बेला नै मुक्त भएर जान सक्ने क्षमता थियो उहाँहरूसँग। तर उहाँहरू बुद्धत्व ज्ञान लाभ गरेरै लोकको हित गर्नको लागि नै उहाँहरूले त्यो मुक्त भएर जान सक्ने क्षमतालाई पनि त्यागेर बुद्धत्व बनेर सकल प्राणीहरूको हितै गर्छु भनेर उद्देश्य राखेर, लक्ष्य राखेर उहाँहरू अगाडि बढेको हुन्छ। त्यत्तिकै कहाँ बुद्धत्व प्राप्त हुन्छ? त्यत्तिकै कहाँ तपाईँको चाहिँ बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छ? उपासक उपासिका, त्यत्रो त्याग तपस्या र बलिदानको अलिकति इज्जत राख्नु पर्दैन हामीले? तपाईँको लागि पनि त उहाँले त्यत्रो त्याग तपस्या बलिदान गर्नुभएको हो नि त, तपाईँले पनि त्यो इज्जत राख्नु पर्यो नि त। मेरो लागि पनि हो, मैले पनि इज्जत राख्नु पर्यो, उहाँको लागि पनि उहाँले इज्जत राख्नु, उहाँको लागि पनि इज्जत राख्नु पर्यो। मेरो लागि भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म कम्तीमा जुन पारमिता पुरा गर्नुभएको छ, जुन पारमिताको बलले उहाँले जुन ज्ञान लाभ गर्नुभएको छ, त्यो ज्ञान के हो भनेर यसो चाखेर हेर्नु पर्दैन? त्यो ज्ञानलाई यसो हामीले अभ्यास गरेर हेर्नु पर्दैन? मेरै लागि हो यो, त्यत्रो त्याग तपस्या बलिदान गरेर प्राप्त गरेको यो ज्ञान के रहेछ भनेर आफूले खोतलेर हेर्नु पर्दैन? होइन र? यो सबैको कर्तव्य र जिम्मेवारी हो उपासक उपासिका। अनि बुद्धत्व ज्ञान लाभ गरिसकेपछि उहाँले धर्मको प्रादुर्भाव पनि हुन्छ। बुद्धत्व प्राप्त गरिसकेपछि धर्मको प्रादुर्भाव पनि हुन्छ। जुन बुद्धले जुन धारण गर्नुभएको जुन सत्य छ, जुन मार्ग छ, जुन सत्य जुन मार्ग सकल प्राणी मात्रहरूको कल्याण हुने, मंगल हुने, हित हुने जुन ज्ञान प्राप्त गर्नुभएको छ, हैन, त्यो ज्ञानमा भगवान बुद्धले जुन धारण गर्नुभएको सत्य र मार्गलाई धर्म भनेर भनिन्छ। जुन भगवान बुद्धले बुद्धत्व प्राप्तिको लागि धारण गर्नुभएको सत्य र मार्ग, जुन दुःखबाट मुक्त हुने, संसारिक भवचक्रबाट मुक्त हुने, संसारिक बन्धनबाट मुक्त हुने, संसारिक दुःखको सागरबाट पार तर्ने जुन सत्य छ, जुन मार्ग छ, जुन भगवान बुद्धले धारण गर्नुभयो, त्यसलाई धर्म भनेर भनिन्छ भगवान बुद्धको भाषामा, हैन। र उहाँको सत्य र मार्ग पनि यो लोकमा बुद्धत्व ज्ञान लाभ गरिसकेपछि सत्य र मार्ग पनि प्रादुर्भाव हुन्छ, जुन भगवान बुद्धले धारण गर्नुभएको सत्य जुन मार्ग छ। त्यसैले धम्मो बुद्ध उत्पन्न भइसकेपछि धर्मको पनि उत्पन्न हुन्छ। धम्मो लोके समुपन्नो हिताय सर्व प्राणिनं, हैन। यो लोकमा धर्म भगवान बुद्ध उत्पन्न भइसकेपछि यो संसारमा धर्मको पनि प्रादुर्भाव हुन्छ। सही सम्यक सत्य तथ्य यथार्थ परमार्थ धर्मको पनि प्रादुर्भाव हुन्छ, हैन। त्यो धर्म यो लोकमा प्रादुर्भाव भएको भनेकै हिताय ए सुखाय सब प्राणिनं, सम्पूर्ण प्राणीहरूको सुखको लागि यो लोकमा धर्मको पनि प्रादुर्भाव हुन्छ। बुद्ध प्रादुर्भाव भइसकेपछि मात्रै धर्मको प्रादुर्भाव हुन्छ। बुद्ध प्रादुर्भाव नभइकन नाना थरीकाको धर्म हामी भनिरहेका हुन्छौँ भने त्यो आफ्नो सोच विचार कल्पनाले बनेको धर्म हो। तर वास्तवमा भगवान बुद्ध प्रादुर्भाव भइसकेपछि सत्य र मार्ग जुन धर्म उत्पन्न हुन्छ नि, त्यो धर्म यो लोकको सकल प्राणी मात्रहरूको सुखको लागि उत्पन्न हुन्छ, सुखको लागि हुनुपर्छ। अब उहाँको धर्म भनेको जुन उहाँले प्राप्त गर्नुभएको, उहाँले जुन धारण गर्नुभएको सत्य र मार्ग अनुरूपको जुन देशनाहरू गर्नुहुन्छ नि त, त्यो सबै धर्महरू हुन्। उहाँ त्यो किन धर्म भनिएको त भन्दाखेरि त्यो सत्य हो, त्यो मार्ग हो। जुन सत्य र मार्ग धारण गरेर भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभयो र उहाँले धारण गरेको त्यो सत्य र मार्गलाई नै हामी धर्म भनेर जुन भनिरहेका हुन्छौँ, त्यही धर्म सकल प्राणीहरूको सुखको लागि त्यो धर्म पनि यो लोकमा उत्पन्न हुन्छ, हैन? मनुष्य देव ब्रह्माहरूको हित सुख, सकल प्राणी मात्रहरूको हित सुखको लागि यो लोकमा धर्मको उत्पन्न भएको हो। हेर्नुस् है, भगवान बुद्धको यो धर्मले सबैलाई सुखै दिन्छ, शान्ति नै दिन्छ। सुख भनिसकेपछि तपाईको के हो? दुःखबाट मुक्ति नै दिन्छ। यो दुःख मुक्तिको धर्म हो, परम सुख शान्ति प्राप्तिको धर्म हो, यो सत्य र मार्गको धर्म हो, यो बुद्धहरूको धर्म हो, बुद्धहरूको धर्म। त्यसैले भनिएको छ, धम्मो लोके समुपन्नो हिताय सब प्राणिनं। यो संसारमा धर्मको प्रादुर्भाव किन हुन्छ त भन्दाखेरि सकल प्राणी मात्रहरूको हितको लागि, सुखको लागि यो लोकमा धर्मको प्रादुर्भाव हुन्छ। यो लोकमा धर्मको प्रादुर्भाव हुन्छ। अहिले हामी जुन धर्म भनेर जुन शिक्षा हैन, जुन सत्य, जुन मार्गलाई धारण गरिरहेको छ नि, हो त्यही हो धर्म भनेको। अब कतिले के धर्म गर्छ, कतिले के, त्यसैले कुशला धम्मा, अकुशला धम्मा, अव्याकृत धम्मा भनेर छ कि छैन? धर्म भनेको पनि कुशल धर्म छ, अकुशल धर्म छ, अव्याकृत धर्म छ, हैन? हो, यी सब जति पनि धर्मको शब्दहरू आइरहेको छ, जुन विषयलाई तपाईले धारणा गर्नुहुन्छ त्यहीलाई धर्म भनिन्छ भने कसैले अकुशल धर्म, अकुशललाई धारण गरे भने उसले अकुशल धर्म निभाएको छ, कसैले कुशल धारण गरेको छ भने उसले कुशल धर्म अपनाएको छ, कसैले अव्याकृत धर्मलाई अपनाएको छ भने उसले अव्याकृत धर्मलाई अपनाइरहेको छ। तर भगवान बुद्धको धर्म भनेको कसरी धारण गर्ने धर्म त भन्दाखेरि सत्यलाई धारण गर्ने धर्म, सत्यको मार्गलाई धारण गर्ने धर्म। त भगवान बुद्धले पनि यसैलाई धारण गरेको हुनाले उहाँ बुद्धत्व ज्ञानमा, बुद्धत्वमा पुग्नुभयो। जुन बुद्धले धारण गर्नुभएको सत्य र मार्ग छ त्यसैलाई हामीले धारण गरेको हुनाले हामी बुद्ध धर्म भनेर भन्ने हो। त्यसैले त्यो धर्म यो लोकमा कसरी प्रादुर्भाव भएको त भन्दाखेरि सकल प्राणी मात्रहरूको हित र सुखको लागि प्रादुर्भाव भएको। भगवान बुद्धले जुन चाहिँ धर्म प्राप्त गर्नुभयो, बुद्ध गयाको बोधि वृक्ष मुनि बोधि पल्लङ्गमा उहाँले चाहिँ बुद्धत्व ज्ञान लाभ गर्नुभयो र त्यही बुद्धत्व ज्ञान जुन बाँड्नुभयो, जुन सत्य ज्ञानद्वारा जुन सत्य प्रकाश गर्नुभयो, जुन मार्ग प्रकाश गर्नुभयो, त्यसैलाई सत्य धर्म, मार्ग धर्म भनेर भनिन्छ। र त्यो मार्ग, त्यो सत्य के को लागि प्रादुर्भाव भयो त? सकल प्राणी मात्रहरूको हित सुखको लागि प्रादुर्भाव भएको। त्यसैले बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनु सकल प्राणीहरूको हितको लागि, धर्म लोकमा उत्पन्न हुनु भनेको सकल प्राणीहरूको सुखको लागि। यो कुराहरू याद गर्नुहोस्। त्यसैले यो धर्म सुखको लागि, तपाईको सुखको लागि धर्महरू प्रादुर्भाव भएको, तपाईको सुखको लागि भगवान बुद्धले यो धर्म प्रकाश पार्नुभयो। धम्मचक्र प्रवर्तन सूत्र, धर्मको पाङ्ग्रा घुमाउनु भएको सूत्र। ल है, मैले यो धर्मलाई धारण गरेर, हैन, यो सत्य, यो मार्गलाई धारण गरेर दुःखबाट म मुक्त भएँ। आओ, दुःखबाट मुक्त हुन चाहने सकल प्राणी मात्रहरू यो धर्मलाई पालना गर, धारणा गर भनेर उहाँले धर्मको चक्र घुमाउनु भएको। त्यसलाई धर्मचक्र प्रवर्तन सूत्र भनेर भनिन्छ कि भनिँदैन? भनिन्छ नि, धर्म नै भन्छ, धर्मचक्र प्रवर्तन सूत्र। त्यसमा के छ? चतुरार्य सत्य छ, छ कि छैन? सत्यको प्रकाश पार्नु भएको। त्यसमा आर्य अष्टाङ्गिक मार्गको देशना छ, मध्यम प्रतिपदाको देशना छ, मार्गको देशना छ त्यसमा। हो, यो मार्गमा हिँड्नु भनेर जुन चाहिँ भगवान, मैले यो मार्ग धारण गरेको हुनाले म निर्वाण पुगेँ, मैले यो सत्यलाई जानेको कारणले गर्दाखेरि मेरो अविद्याको तृष्णा, अन्धकारहरू हटे, आओ सबैले यसलाई धारण गर भनेर चाहिँ धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभएको हुन्छ। त्यसरी चाहिँ धर्मको प्रादुर्भाव भयो, यो संसारमा सही धर्मको प्रादुर्भाव भयो। र यो धर्मको प्रादुर्भाव सम्पूर्ण प्राणीहरूको हित सुखको लागि हो भने त्यो धर्म तपाईको लागि पनि हो, मेरो लागि पनि हो। त्यसैले सबैले यो भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई जीवनमा सुख र शान्ति चाहिन्छ भने उनीहरूले त्यो धर्मलाई धारण गर्नै पर्छ। त्यसैले भगवान बुद्धको धर्म भनेको यो त्यो यस्तो उस्तोले मात्र होइन, सारा सकल प्राणी मात्रहरूले यो धर्मलाई अभ्यास गर्नुपर्छ। किनभने सकल प्राणी मात्राहरू सुख र शान्ति चाहन्छ र सुख र शान्ति चाहने सकल प्राणी मात्राहरूले भगवान बुद्धको यो धर्मलाई हृदयमा धारण गर्नुपर्छ। किन? यो धर्म सबैको हित सुखको लागि भगवान बुद्धले यो धर्मको उपदेश गर्नुभएको, यो धर्म चक्र प्रवर्तन गर्नुभएको। त्यसैले जति चाँडो हामीले यो धर्मलाई धारण गरे त्यति चाँडो हाम्रो जीवनमा सुख र शान्ति प्राप्त हुन्छ। ल हेर्नुहोस् हैन, यसरी सकल प्राणी मात्रहरूको हित सुखको लागि जुन धर्म उत्पन्न भएको छ, यो धर्मलाई आजैदेखि अहिलेदेखि हामी पनि धारण गरौँ र हाम्रा प्रियजनहरू, हाम्रा गुणवान व्यक्तिहरू, हाम्रा सम्बन्धित व्यक्तिहरूलाई यो धर्म धारण गर्न लगाउँ र सुख शान्ति प्रदान गरौँ। हेर्नुहोस् हैन, त्यसपछि तपाईको बुद्धपछि धर्म उत्पन्न हुन्छ, धर्म उत्पन्न भइसकेपछि सङ्घ उत्पन्न हुन्छ। सङ्घो लोके समुपन्नो पुण्यं खेतं अनुत्तरं। कस्तो सङ्घहरू यो लोकमा त्यसपछि उत्पन्न हुन्छ त भन्दाखेरि तपाईको चाहिँ पुण्यरूपी बिउ रोप्न योग्य खेत समान रूपमा यो लोकमा सङ्घको प्रादुर्भाव हुन्छ। अब फेरि ल हेर्नुहोस् त, तपाईको धर्मचक्र प्रवर्तन सूत्र देशना गरिसकेपछि पञ्चभद्र वर्गीय भिक्षुहरू, पाँचजना भिक्षुहरू सङ्घको रूपमा उत्पन्न भयो कि भएन? भयो। त उहाँ सङ्घहरू भनेको के हो त भन्दाखेरि भगवान बुद्धले देशना गर्नु भएको धर्मलाई आफ्नो हृदयमा धारण गरेर सकल प्राणी मात्राहरूलाई पुण्य प्रदान गर्न सक्ने क्षमता लिएर उहाँहरू चारिका गर्नुहुन्छ। त्यसैले यो लोकमा सङ्घहरूको प्रादुर्भाव भनेको तपाईको लागि पुण्य गराउनको निमित्त यो लोकमा सङ्घहरू प्रादुर्भाव हुन्छ। त्यसैले सङ्घहरू भनेको तपाईको जीवनमा पुण्यरूपी बिउ रोप्ने उर्वरा भूमि भनेर तपाईले बुझ्नुपर्छ। हामी भिक्षुहरू सकल प्राणी मात्राहरूको पुण्य गर्नको निमित्त, अवसर प्रदान गर्नको निमित्त यो लोकमा प्रादुर्भाव भएको हो। जुन पुण्यले तपाईलाई सुख शान्ति निर्वाणसम्म पुर्याउँछ, त्यस्तो पुण्य सम्पादन गर्नको निमित्त यो संसारमा सङ्घको पनि प्रादुर्भाव भएको हो। त्यसैले यो सङ्घहरू भनेको यो लोकको लागि, सकल प्राणी मात्राहरूको लागि पुण्य खेत हो, पुण्य रूपी बीजारोपण गर्ने उर्वरा भूमि हो सङ्घ भनेको। त्यत्तिकै यो लोकमा सङ्घहरू उत्पन्न भएको होइन। त्यसैले कुनै पनि सङ्घहरू तपाईले चाहिँ दर्शन गर्न पाउनुभयो भने ओहो, मेरो जीवनमा सुख र शान्तिको लागि पुण्यको बीजारोपण गर्न पाउने महान गुणवान पुण्यवान सङ्घहरू मैले दर्शन गर्न पाएँ भनेर खुसी भएर आदर भाव अभिवादन गर्नुहोस्। तपाईलाई मङ्गलै हुन्छ, तपाईलाई कल्याणै हुन्छ। श्रमण दर्शनं एतं मङ्गलमुत्तम, श्रमणहरूको दर्शन मात्रले पनि मङ्गल हुन्छ। किन भन्दाखेरि श्रमणहरू सारा जीवन परित्याग गरेर भगवान बुद्धको धर्मलाई धारण गरेर उहाँको जुन धर्म छ त्यसलाई सकल प्राणी मात्रहरूको हृदयमा बीजारोपण गरौँ भनेर आफ्नो जीवन परित्याग गरेर चारिका गरिरहेको हुन्छ। र यो बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त उहाँहरूले शील समाधि प्रज्ञाको अभ्यास गरेर यो बुद्ध शासनलाई चिरस्थायी गरिरहेको हुन्छ। जुन बुद्ध शासन चिरस्थायी हुनु भनेको यो संसारमा सुख र शान्तिको बिउलाई जोगाएर राख्नु हो। यस्ता पुण्यवान पुण्यभूमि सङ्घहरू हुनुहुन्छ। हाम्रै लागि पुण्य सम्पादन गराउनको लागि उहाँहरू यो लोकमा प्रादुर्भाव हुनुभएको। त्यसैले सङ्घ भनेको तपाईँको लागि, उहाँ हामी भिक्षु भएको भनेर हामीले भनिरहेको होइन। जति पनि यो लोकमा जस्तै सारीपुत्र भन्ते, मौद्गल्यायन भन्तेदेखि लिएर विभिन्न श्रमण भिक्षुहरू तपाईहरूको लागि पुण्य सम्पादन गर्ने अवसर प्रदान गर्नको निमित्त पनि उहाँहरू यो लोकमा प्रादुर्भाव हुनुभएको हो। सङ्घहरू यो लोकमा उत्पन्न भएको हो। सङ्घो लोके समुपन्नो हिता पुण्यं खेतं अनुत्तरं। यो लोकमा पुण्यको बीजारोपण गर्नको निमित्त, गराउनको निमित्त सङ्घहरू यो लोकमा प्रादुर्भाव भएको हो। हेर्नुहोस् है, त्यसैले सकल प्राणी मात्रहरूको लागि सङ्घ भनेको त पुण्य भूमि हो। सकल प्राणी मात्रहरूलाई पुण्य त नभई भएन, पुण्य बिना सुख शान्ति प्राप्तै हुँदैन र सकल प्राणी मात्रहरू सुख शान्ति चाहन्छ र त्यो सुख शान्तिको लागि पुण्य सम्पादन गर्नुपर्छ भने त्यो पुण्य कहाँ सम्पादन गर्दाखेरि त्यस्तो पुण्य प्राप्त हुन्छ जुन पुण्यले तपाईलाई दुःखबाट मुक्ति दिलाउँछ। कुन पुण्यले तपाईलाई सुख र शान्ति दिलाउँछ त भन्दाखेरि सङ्घ सामुन्ने सङ्घप्रति गरिएको पुण्यले तपाईलाई त्यो सुख र शान्ति दिन सक्छ, त्यो दुःखबाट मुक्त दिलाउन सक्छ जुन पुण्यले तपाईलाई निर्वाणसम्म पुर्याइदिन्छ। त्यस्तो पुण्यको बीजारोपण गर्ने खेत सङ्घ भनेको। किन त्यस्तो भएको त भन्दाखेरि भगवान बुद्धले जुन शील समाधि प्रज्ञाको अभ्यास गर्नुभयो, धारण गर्नुभयो, त्यही शील समाधि प्रज्ञाको अभ्यास र धारण गरेर जीवनयापन गरिरहेका सङ्घहरूलाई तपाईहरूले दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, उपदेश गर्ने, तपाईको परित्राण पाठ गर्ने, तपाईको दर्शन गर्ने, यो सम्पूर्ण पुण्यहरू महान हुन्छ। किन उर्वरा भूमिमा आफ्नो बिउ रोप्नु भनेको त्यहाँबाट मनज्ञ फलहरू फल्छ, हैन, मनज्ञ फल फल्छ। तपाईको बिउ मात्रै रोप्ने भनेर जता पायो त्यतै रोपेर तपाईले फलाउन सक्नुहुन्न। सकिन्छ त? सकिँदैन, गाह्रो छ नि त, हैन। त्यसैले सङ्घ भनेको पुण्यरूपी बिउ रोप्ने उपयुक्त भूमि हो। यो संसारमा सब त्रिलोकमा सबभन्दा उपयुक्त भूमि भनेको। त्यसैले दान, शील, भावना तपाईले कुशल कर्म गर्दाखेरि सबभन्दा उत्तम क्षेत्र भनेको दान गर्ने क्षेत्र भनेको सङ्घ हो। सबभन्दा उत्तम क्षेत्र शील पालन गर्ने पनि सङ्घ हो। सबभन्दा उत्तम क्षेत्र ध्यान भावना गर्ने पनि सङ्घै हो। यो हो सङ्घमा गरिएको दान, शील, भावनादि कुशल कर्मको फलै महान हुन्छ क्या उपासक उपासिकाहरू। गर्न त तपाईले दान, शील, भावना जता गरे पनि हुन्छ, गर्न त जता गरे पनि हुन्छ, तर त्यसको महान फल चाहिँ कहाँ प्राप्त हुन्छ त भन्दाखेरि सङ्घमै पाउँछ क्या, सङ्घमै पाउँछ। सङ्घमा दिएको दान, सङ्घमा गरेको शील, सङ्घमा गरेको ध्यान, तपाईले श्रमण भिक्षुहरूलाई गरिएको दान, श्रमण भिक्षुसँग ग्रहण गरेको तपाईको चाहिँ शील, श्रमण भिक्षुहरूसँग सिकेको ध्यानको आनिसंसै बेग्लै हुन्छ नि तपाईँको। अब दान गर्ने त तपाईँको बाटोमा मागिरहेकोहरूलाई दान गरे पनि दानै हो, हैन? जता तपाईँले मन लाग्यो त्यतै त्यहाँ शील पालन गरेर पनि त्यो शील पनि त्यो पनि शीलै हो, जता गरेर बसे पनि ध्यानै हो। तर आनिशंसकोले फरकता अवश्य पनि प्राप्त गर्छ। किन आनिशंसले फरकता? शील समाधि प्रज्ञाको अभ्यासले फरकता प्राप्त हुन्छ। तपाईले अरूलाई जुन दान गरिरहेको छ के त्यो शील समाधि प्रज्ञाले युक्त हो?
होइनन् भने त्यही किसिमको मात्रै फल प्राप्त हुन्छ। तर श्रमणलाई, भिक्षुहरूलाई तपाईँले दान गर्दै गएर उहाँहरू त भगवान बुद्धको अनुयायी, अरहन्तको मार्ग हिँड्नको निमित्त होइन प्रवजित जीवन धारण गरेका, शील समाधि प्रज्ञाको आदर सत्कार गरेर हिँडिरहेको, सकल प्राणीहरूको हित सुखको लागि होइन तपाईँको चाहिँ भगवान बुद्धको धर्मलाई प्रचार प्रसार गरिरहेको, सकल प्राणीहरूको पुण्यको लागि खेत समान भएर जीवन यापन गरिरहेका श्रमणहरूको लागि दान गर्नु, उहाँहरूसँग शील दिनु, उहाँहरूसँग ध्यान सिक्नुको त फलै बेग्लै छ नि तपाईँको, महान छ नि तपाईँको, होइन? अब जान्ने बुझ्नेलाई यो कुरा गहिरो छ, नजान्ने त घर अगाडि नै पहिरो छ। त्यसैले उपासक उपासिकाहरू, हाम्रो दान पुण्य गर्ने कार्यमा जुन दान शील भावना छ त्यो हामीले चाहिँ सङ्घहरूप्रति गौरव राखेर गर्न सकियो भने त्यसको महान फल हुन्छ। किन भन्दाखेरि तपाईँको जीवनमा पुण्य गर्नको निमित्त सङ्घहरू भनेको उर्वरा भूमि हो। अब तपाईँ आफै भन्नुहोस् न, एउटा बिउ छ तपाईँसँग, मसँग भएको बिउ म जता रोपे पनि, जता भएर रोपेर भए पनि म चाहिँ होइन त्यो बिउ अनुसारको फल फलाएर लिन्छु भनेर तपाईँले जता पायो त्यतै फल त्यो रोपेर, त्यो बिउ रोपेर तपाईँले मनज्ञ फल फलाउन सक्नुहुन्छ त? सक्दैन। तपाईँ ढुङ्गामा रोप्यो भने त कोही कोही त ढुङ्गामा रोपेको बिउ मरेर पनि जान सक्छ, कदम कदाचित उम्रिहाले पनि धेरै फल दिन पनि सक्दैन। सकिन्छ? सकिँदैन नि। तर तपाईँले उर्वरा भूमिमा तपाईँले त्यो बिउ रोप्नुभयो भने त्यो उर्वरा भूमि भनेको तपाईँले रोपेको बिउ अनुसारको मनज्ञ फल दिन सक्ने क्षमता भएकोले त उसलाई उर्वरा भूमि भन्यो, होइन र? हो, त्यस्तो उर्वरा भूमि किन भनिएको त भन्दाखेरि शील समाधि प्रज्ञाको शासन भएको व्यक्तिहरू भएको हुनाले, शील समाधि प्रज्ञा भएको शासनमा भएकोले उर्वरा भूमि भएको हो उपासक उपासिका। त्यसैले बुद्ध शासनमा तपाईँले दान शील भावना आदि कुशल कर्म र गर्नु र अन्य शासनमा गर्नु हो आकाश जमिन फरक हुन्छ, फरक हुन्छ उपासक उपासिका, होइन? त्यसैले भगवान बुद्ध स्वयंले सङ्घो लोके समुपन्नो पुण्यं खेतं अनुत्तरं, हे सकल प्राणी मात्रहरू हो, यो लोकमा पुण्य सम्पादन गर्नुको निमित्त अनुत्तर पुण्य खेत समान सङ्घहरूको प्रादुर्भाव भएको हो, सङ्घहरूको प्रादुर्भाव भएको हो भनेर यो भगवान बुद्धको वचन हो, मैले बोलेको वचन हो। म त यहाँ कपी गरेर तपाईँहरूलाई सुनाएको हो, कपी पेस्ट गरेको मात्रै हो, होइन? त्यसैले उपासक उपासिकाहरू, बुद्ध धर्म सङ्घ यो लोकमा प्रादुर्भाव भएको तपाईँ हाम्रो हित सुख कल्याण मङ्गलको लागि हो। यसलाई हामीले धारण गरौँ, यसलाई हामीले पालन गरौँ र आफ्नो जीवनलाई धन्य बनाऊँ, र आफ्नो जीवनलाई धन्य बनाऊँ। अहिलेसम्म पनि बुद्ध शासन जीवितमान छ, बुद्ध शासन चलिरहेको छ। यो समयमा हामी जन्म लिन पाइरहेका छौँ भने यो शासनमा हामीले श्रद्धा आस्था गौरव राखेर दान गरौँ, शील पालन गरौँ, ध्यान भावना गरौँ, उपदेशहरू सुनौँ, सत्सङ्गहरू गरौँ, सद्धर्म श्रवण गरौँ, जसको कारणले गर्दाखेरि दुःखको सागरमा डुबिरहेको यो हाम्रो जीवन भवचक्करमा घुम्दै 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 बन्धनमा बाँडिएको यो जीवन, ती सम्पूर्ण बन्धनहरूलाई चुडालेर त्यो सम्पूर्ण दुःखको सागरबाट पार तर्नको निमित्त आजैदेखि अहिलेदेखि हामीले बुद्ध धर्म सङ्घलाई धारण गरेर यो जीवनलाई सुखमय, शान्तिमय र सम्पूर्ण दुःखबाट मुक्त गर्नको निमित्त आजैदेखि कम्मर कसेर लागौँ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याउन चाहेँ। भवतु सब्ब मङ्गलं, भवतु सब्ब मङ्गलं है। त्यसैले बुद्धो लोके समुपन्नो हिताय सब्ब प्राणिनं, धम्मो लोके समुपन्नो सुखाय सब्ब प्राणिनं, सङ्घो लोके समुपन्नो अनुत्तरं पुण्यं खेतं भनेर चाहिँ जुन तपाईको चाहिँ संघो लोके समुपन्नो पुण्यं खेतं अनुत्तरं हैन, यो एउटा गाथा पनि तपाईहरुले चाहिँ याद गरिराख्दाखेरि राम्रो हुन्छ। ए बुद्ध धर्म संघ भनेको यो लोकमा त्यत्तिकै प्रादुर्भाव भएको होइन रहेछ, सकल प्राणी मात्रहरूको हित सुखको लागि र पुण्य खेत समान भएर लोकमा त्रिरत्नको प्रादुर्भाव भएको रहेछ भन्ने कुराहरू जान्न पायौँ भने अनि बल्ल हामी शासनमा दत्त चित्त भएर लाग्न सक्छौँ क्या उपासक उपासक, दत्त चित्त भएर लाग्न सक्छौँ हैन। ल त उपासक उपासिकाहरू, आजको लागि चाहिँ अब आज हाम्रो यो सिद्धिमङ्गल बुद्ध विहारमा हाम्रो परियति भवनको तेस्रो तल्लाको ढलान भएको हुनाले चाहिँ अनिखेर 8 बजेतिर पनि हाम्रो फेसबुक लाइभ पनि हुन्छ नै, तैपनि हाम्रो ढलानको कार्यहरूको लाइभ हुन्छ, देशना त्यति बेला हुँदैन, अब कुराकानीहरू होलान् हैन। त्यही भएको कारणले गर्दाखेरि अहिले 5:30 बजेदेखि 6:30 बजेसम्म हामीले देशना गऱ्यौँ। तपाईँहरू चाहिँ बिहानै भए पनि श्रद्धा आस्था राखेर देशना सुनिदिनु भयो, सबैलाई धेरै धेरै साधुवाद पनि छ। र अर्को कुरा, भोलि 30 गते शनिबार हाम्रो फर्पिङ त्रिबोधि धार्मिक यात्रा कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई भन्तेले फेसबुकमा एउटा पोस्ट गरेको थिएँ ग्रुप बनाएर। तपाईहरूको पनि केही सदस्यहरू ग्रुपमा समावेश छैन भने तपाईले सदस्यमा एड गर्नु भएर जुन सूचनाहरू मैले प्रकाश पारेँ त्यही अनुसार तपाईहरूले गर्नुहोला। र हाम्रो लगनखेलमा 6:30 बजेसम्म गाडीको व्यवस्था हुनेछ। 6:30 बजेसम्म त्यहाँ पुगेर गाडी चढेर तपाईहरू त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङमा आउनुहोला। अब हाम्रो सिद्धिमङ्गलको त बिहारको त 3वटा गाडी छ, त्यो 3वटा गाडी तपाईको 6 बजे नै प्रस्थान हुन्छ। लगनखेलबाट हामी 6:30 बजेदेखि प्रस्थान गर्छौँ हैन। 5-10 मिनट यताउता बोनस पनि होलान्, त्यो अर्कै कुरा हो। तर तपाईको चाहिँ समयमा उपस्थित भयो भने सबैलाई अलिकति हाइसन्चो हुन्छ, नत्र भने एकजनाको कारणले धेरैलाई दुःख पर्दाखेरि अलिकति नमज्जा हुन्छ है त। अब यो सामूहिक रूपमा त्यसरी जानु पर्दाखेरि चाहिँ अलिकति आफूले पनि बुझ्नुपर्छ जस्तो लाग्छ है। अब कोही कोही छुटिहालेको खण्डमा दक्षिणकालीको गाडी चढेर तपाईको फर्पिङ नजिकै तपाईको डोल्लोमा पुगेपछि त्यहाँबाट अनि 5 मिनट हिँडेपछि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र आइपुगिहाल्छ। कथं कदाचित त्यसरी छुटियो भने त्यसरी पनि आउन मिल्छ है। मलाई छुट्यो, म यस्तो भयो उस्तो भयो भनेर त्यो गुनासो चाहिँ नगर्नु होला है। समयअनुसार गर्न सकिएन भने त त्यस्तो उपायहरू चाहिँ गर्नु पर्ला है। ल अब चाहिँ हाम्रो यो चाहिँ म्यानमार थाइल्यान्ड भूकम्प पीडितको लागि विनय बज्राचार्य बुबालको तर्फबाट रु 1000, दिपा शाक्य नवालको तर्फबाट रु 500 श्रद्धा दान गरी पठाउनु भएको छ। उहाँहरूको लागि धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी रत्नशोभा शाक्य, सनम शाक्य लपु कुटी बहालबाट जम्मा 3000, यो चाहिँ थाइल्यान्डको म्यानमारको, यो त गइसकेको जस्तो छ। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपन्ता भिक्षु लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित सुख मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलम। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो।
एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। र उपासक उपासिकाहरू, यो उता चाहिँ यो भूकम्प पीडितहरूको राहतको लागि जुन चाहिँ श्रद्धा दान गर्नुहुने उपासक उपासिकाहरूको एउटा साधु अनुमोदन गर्न बाँकी रहेको छ। भक्त बहादुर शाक्य र सबिना शाक्य बालाजुबाट पनि रु 10,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। र पुनम शोभा बाट पनि रु 2500 श्रद्धा दान व्यक्त गर्नुभएको छ। प्रकाश बहादुर शाह, पुनम शाहबाट रु 2500, प्रकाश बहादुर शाहबाट रु 5000। यो पनि म्यानमारमा जुन गएको विनाशकारी भूकम्पले जुन जनधनको क्षति भयो त्यसको लागि राहतको लागि यो श्रद्धा व्यक्त गरिएको हो। भक्त बहादुर सबिना शाक्य रु 10,000, पुनम शाह रु 2500, प्रकाश बहादुर शाह रु 5000। उहाँहरूलाई पनि यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् र मार्गफल निर्वाण धर्म साक्षात्कारको लागि यो पुण्य आधार भरोसा होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलं। तपाईहरूको के अनुमोदन गर्नु त्यस्तो छुटेको छ बाँकी छ भने भन्तेलाई भन्नुहोला, अवश्य पनि भोलि पर्सि अनुमोदन गर्ने गरौँला। र भोलिको देशना पनि हाम्रो बिहान 5:30 बजे, 5 बजे नै हुन्छ है उपासक उपासिकाहरू। किन भन्दाखेरि भोलिको दिन त हाम्रो धार्मिक यात्राको दिन छ, त्यसैले अलिकति 5:30 देखि 6 बजेसम्म आधा घन्टा मात्रै गर्नु पर्ला भोलि चाहिँ है त। आजको लागि यति नै। सबैको दिन मङ्गल होस्, सबैको कल्याण होस्, सबैको हित सुख होस्, सबैले पुण्य सम्पादन गर्ने अवसर जुरोस्। भवतु सर्व मङ्गलम्।